आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोट जिल्ला तर्दी गाउँपालिका वडा नम्बर 2 सत्तार दालथोक घर भई हाल काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा बस्नुहुने 99 डिजिटल फोटो स्टुडियोका प्रोपाइटर, घण्टी मिडियाका चाहिँ कार्यक्रम सञ्चालक आज कबिलास खबरमा गेस्ट हुनुहुन्छ। सर्वप्रथम पुरूषाेत्तम दाहालज्यूलाई कबिलास खबरमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार सर, नमस्कार।
अब सरसँग होइन अहिले चाहिँ समसामयिक विषयमा तपाईँसँग कुराकानी गर्न गएको छु। नेपालमा मैहु भन्ने राजनीतिक दल नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, राप्रपा लगायत तराईका चाहिँ राजनीतिक क्षेत्रीय दलहरूलाई पछार्दै अहिले राजसभाको तपाईँको दुई तिहाई सरकार बनेको छ। अहिले राजसभाको सरकारले चाहिँ अहिले 100 दिनको हनिमुन मनाउँदै गर्दा तपाईँ के भन्न चाहनुहुन्छ बताइदिनु दर्शक।
सर्वप्रथम यहाँले भन्नुभयो मै हुँ भन्ने राजनीतिक दलहरूलाई पछार्दै अहिले राजसभाको सरकार बन्यो। यो सरकार 100 दिन कटेको छ। 100 दिनमा के के गर्यो, 100 दिनमा हुनुपर्ने जति सबै भए भएनन् भनेर समीक्षा गर्ने पालो आफ्नो ठाउँमा छ। र पुराना भनिएका जसलाई हामीले हिजो निकै नै महत्त्वका साथ हेरेका पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी, त्यसै गरी राप्रपा, अन्य मधेसी दलहरू, यी दलहरूलाई हामीले विशेष रूपमा महत्त्व दिएका थियौँ। नेपाली जनता, आम जनताले उहाँहरूलाई लामो समय हेर्न दिएको, यो देश चलाऊ, यो देशलाई समृद्धि बनाऊ, यो देशका नागरिकलाई सुखी बनाऊ भनेर लामो समय प्रयत्न गरेको हो। तर उहाँहरूले 35-40 वर्षसम्म यो देश हाँकिरहँदाखेरि स्वाभाविक रूपमा सिस्टममा हुने र यो समयको विकाससँगै हुने विकासभन्दा बाहेक उहाँहरूले यो देशका नागरिकलाई आजको पुस्तालाई हुने गरी काम नगरेको कारणले आजका एक खालका पुस्ताहरू हाम्रो देशबाट बाहिरिसकेका छन्। एउटा पुस्ताको अवस्थै बाहिर छ, होइन? लाखौँ लाख युवाहरू, 40, 50, 60 लाख युवाहरू चाहिँ आज देश बाहिर बसिरहेका छन्।
हजुर
कि ताकि उहाँहरूको मात्र के हो उद्देश्य भन्दाखेरि एउटा परिवार पाल्ने र केही दुई पैसा आर्जन गर्ने भन्ने उद्देश्यले यो देशमा टिक्न नसकेर, यो देशमा अट्न नसकेरै भन्छु म। कतिपय मानिसहरू उच्च शिक्षा हासिल गर्न अथवा म विदेशमै गएर आफ्नो करियर बनाउँछु भनेर पनि गए भनेदेखि आम मानिसहरू चाहिँ आफ्नो परिवार पाल्छु, आफ्नो परिवारको अलिकति अवस्थालाई चेन्ज गर्छु भनेर विदेश गए। यो अवस्था किन भयो भन्दाखेरि हिजोको दिनमा हाम्रो देशमा राजनीति गर्ने राजनीतिक दलहरूले यो देशभित्र बस्ने नागरिकहरूलाई प्राथमिकता कहिल्यै राखेन। उहाँहरूको जहिले पनि प्राथमिकता के हुन्थ्यो भन्दाखेरि चुनाव ताक, चुनाव हुने बेलामा र आफ्नो अघि पछि लाग्ने केही सीमित कार्यकर्ता, सीमित मान्छेहरूको लागि मात्रै उहाँहरू महत्त्व दिनुहुन्थ्यो र चुनाव आउँदाखेरि मात्रै आम नागरिक युवा वर्गहरूलाई उहाँहरूले महत्त्व दिनुभयो। त्यो कारणले गर्दाखेरि युवा पङ्क्तिमा एउटा नैराश्यता आयो र भदौमा जुन एउटा 23 र 24 जुन एउटा खालको युवाले जुन एउटा चाहिँ ठुलो विद्रोह गरे, त्यो विद्रोह पश्चात चाहिँ यो देशमा लामो समयदेखि काम गरिरहेका जुन शीर्ष भनेका दलहरू, महत्त्वपूर्ण मानिएका दलहरू चाहिँ परास्त भए, उहाँहरू चाहिँ भागाभाग भयो।
हजुर हजुर
त्यसपछि चाहिँ रासोपा पार्टी चाहिँ एकाएक जनतामाझ लोकप्रिय हुँदै आयो र जनताले चाहिँ यो अहिलेको अवस्थामा चाहिँ हामीले हाम्रो अवस्थालाई परिवर्तन गराउने र देशको अवस्थालाई परिवर्तन गराउने चाहिँ रासोपा हो भनेर घण्टी चिन्हमा मतदान गरेर चुपचाप घण्टी थाप गरेर रासोपालाई यहाँसम्म पुर्याए।
हजुर
रासोपाले सरकार बनायो, जहाँ चाहिँ रासोपामा बालेन्द्र शाहको पनि उदय भयो र बालेन्द्र शाह र रवि लामिछाने लगायत रासोपाका विभिन्न केन्द्रीय टिम, विभिन्न नेताहरूले चाहिँ यो देशलाई एकपल्ट आफ्नो पोल्टामा पारेका छन्। यो पोल्टामा पारेको एउटा खाजा खजानालाई चाहिँ आम नेपाली सामु थोरै धेरै कति हो यो रासोपा सरकारले बाँड्ने प्रयत्न गरेको छ। अब भलै तपाईँको 100 दिन हनिमुनको पिरियडमा के गर्यो भन्ने यहाँको प्रश्नलाई चाहिँ भन्नुपर्दाखेरि यो देश लामो समयदेखि यहाँ यावत कुराहरूमा समस्या थियो र यो यावत समस्याहरूलाई एकैचोटि समाधान गर्न कसैले पनि सक्दैन, बिस्तारै भइरहेको छ र गर्ने प्रोसेसमा छ भन्ने लाग्छ।
हजुर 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 हजुर
आम मानिसहरू यता कता होइन, अब यो सरकारले केही गरेन, यो सरकारले खासै परिवर्तन ल्याएन, गरिबलाई हेरेन, यो देशका सुकुम्बासीहरूलाई चाहिँ विस्थापित गर्यो, यो देशका गरिबहरूको लागि चाहिँ हुने खालको बजेटहरू ल्याएन भन्ने कुराहरू गरिरहेको छ। तर आम सर्वसाधारण आम गरिबहरू बसिरहेको देशमा सरकारले एकैचोटि यो करोडौँ अर्बौँ चाहिँ ऋण भएको देशमा है, अर्बौँ खर्बौँ, अब खर्बौँ छ ऋण त, खर्बौँ ऋण भएको देशमा चाहिँ एकैचोटि चाहिँ आम नागरिक जुन सर्वसाधारणलाई हुने गरी प्याकेज ल्याउन सकेन, त्यो वास्तवमै हो।
हजुर हजुर हजुर
तर आम नेपालीलाई प्याकेज नदिए पनि यो देशमा यो सरकारले बिस्तारै चाहिँ एउटा कल कारखाना उद्योग धन्दा खोल्ने भनेर भनिएको छ, त्यसमा लगानी बढाउने भनिएको छ, हिजोको दिनमा बन्द भएका विभिन्न उद्योगहरू खोल्ने भनिएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि आशा गरौँ बिस्तारै काम भइरहेको जस्तो पनि महसुस लाग्छ। हामी पनि परिवर्तन होस्, यो देशका नागरिकले सुख पाउन् भनेर परिवर्तनको पक्षमा उभिएकै हो भनेदेखि अब हेर्दै जाउँ, भइरहेको छ जस्तो लाग्छ है।
सरलाई अब अर्को प्रश्न गर्न चाहन्छु। देश अहिले चरम बेरोजगारीबाट गुज्रिरहेको छ। देशका होनहार युवाहरू दिनानुदिन बाहिर गइरहेको छ। यसलाई रोक्न यो अहिले घण्टी सरकारले के कस्तो पहल कदमी गर्नु पर्ला?
यस्तो तपाईँ मैले अहिले भनिसकेँ, लगभग तपाईँको लामो समय गरिबीको रेखामा बसेको देश, जहाँ चाहिँ एउटा पनि तपाईँको 1000 जना मानिसहरूलाई राख्ने एउटा कुनै ठुलो उद्योग भनेको सीमित मात्रामा छ है। यहाँ चाहिँ त्यस्तो उद्योग धन्दा विभिन्न कल कारखाना त्यस्तो केही पनि छैन। अब यो सबै भएका कल कारखाना उद्योग धन्दा पनि बन्द भए। देशका एक खालका युवाहरू पहिलाको सरकार हुँदै पनि त देशबाट बाहिर गइसकेका थिए होइन। देशका गाउँहरू आज यो तपाईँ काठमाडौँको माहौल हेर्ने हो भने तपाईँको अहिले असन इन्द्रचोकमा जाने हो भने खाली छ, त्यहाँनिर युवाहरू छैनन्, त्यहाँ व्यापार छैन। यो समस्या आज मात्र भएको समस्या होइन, यो 2-3 महिना अगाडि राजसभा सरकार भएपछि भएको मन्दी होइन, यो राजसभा सरकार भएपछि भएको बेरोजगारहरू होइन। बेरोजगार भनेको एउटा लामो समयदेखि नै आइरहेको बेरोजगारहरू हो होइन।
हजुर
बेरोजगार हुनु आफैमा दुःखपूर्ण कुरा हो होइन।
हजुर
अब मै पनि एउटा लामो समय व्यापार गरेँ, व्यापार बिचमा मैले मेरो पसल छोडेँ, मै बेरोजगार थिएँ होइन। पछि फेरि मैले आएर यहाँनिर एउटा सानो स्थापना गरेँ, अहिले काम गर्दैछु। तर काम गरे पनि सन्तुष्टिपूर्ण व्यापार छैन। अहिले माहौलै त्यस्तो छ, मानिसहरूसँग पैसा छैन, आर्थिक रूपमा देशै तपाईँको कमजोर छ, युवाहरू कमजोर छन्, मानिसहरू कमजोर छन्। त्यस कारणले गर्दाखेरि रोजगार भनेको पहिला रोजगार दिने चाहिँ कुराहरू बनाउनु पर्यो के, त्यो संरचनाहरू भएपछि रोजगार हुने हो।
हजुर
आजको भोलि नै रोजगार दिन्छु भनेर लहर समाउँदै लहर चाहिँ काहीँ लहर घुसाउँदै मात्रै, काहीँ लहर राख्दै मात्रै रोजगार हुँदैन नि त। त्यो रोजगार त त्यहाँ काम गर्ने वातावरण हुनु पर्ला, काम पाउनु पर्ला, त्यहाँ उत्पादन हुनु पर्ला, अनि मात्रै रोजगार हुने त हो।
हजुर हजुर।
पहिला त्यो काम दिने एउटा पक्षले, राज्यले, एउटा नेपालभित्र भएका विभिन्न उद्योग व्यवसायहरूले एउटा कामहरूको चाहिँ सिर्जना गर्नु पर्यो होइन, उद्योग धन्दाको सिर्जना गर्नु पर्यो, भल्ल त रोजगार सिर्जना हुने हो।
अब नेपालमा नेपाल र नेपाली जनता अगाडि उँभो लाग्न नसक्नुको कारण चरम भ्रष्टाचारले गर्दा हो भनिन्छ। अब राजसभाको ठम्याइ छ। अब राजसभा पार्टी र राजसभा सरकारले के यो भ्रष्टाचार एकसुक पनि गर्दैन भन्ने के ग्यारेन्टी छ सरको यसबारे आफ्नो प्रश्न?
होइन। अब सुन्नुहोस्, यो कुरामा के छ भन्दाखेरि भ्रष्टाचार गर्दै गर्दैनन् होला यो राजसभाको सरकारमा भएका मन्त्रीहरूले, योमा लागेका विभिन्न संसदहरूले, यो भित्र एक खालको माहौल बनाएर पस्ने विभिन्न कर्मचारीहरूले भ्रष्टाचार गर्दै गर्दैनन् होला भनेर म 100% भन्न पनि सक्दिनँ होइन, म 50-50 हो। तर पहिला जति पनि चाहिँ एउटा चाहिँ नीतिगत भ्रष्टाचारहरू भए, करोडौँमा भए, अर्बौँमा भए होइन, नीतिगत रूपमा चाहिँ एउटा एयरपोर्ट बनाउने एयरपोर्टै आदि खाइदिने, एउटा जमिन छ सरकारी जमिन जमिनै खाइदिने, काठमाडौँको तपाईँको चाहिँ अब ललिता निवास निवासै खाइदिने, यस्तो खालको वातावरण चाहिँ अब नहोला कि भन्ने एउटा आम बुझाइ हो। किन भन्दा अब सचेत नागरिकहरू धेरै भइसके, अब डिजिटल मार्केट भइसक्यो, हरेक मान्छेहरू सचेत भइसकेका छन्, कसले के गर्दैछ कसो गर्दैछ भन्ने कुरा विभिन्न कोणबाट हेर्ने भइसके होइन। त्यस कारणले गर्दाखेरि मानिसहरूले अब त्यसरी भ्रष्टाचार गरेको सुइँको पायो भनेदेखि छोड्नेवाला पनि छैनन्। जुन हिजो 22 र 23 र 24 गते भएको जस्तै घटनाहरू फेरि दोहोऱ्यालाकै भनेर अहिलेको नेतृत्व, अहिलेको यो पार्टीलाई डर पनि लाग्न सक्छ। किन भन्दाखेरि अब अहिले पनि भ्रष्टाचार गर्ने भनेको चाहिँ एकदम सूक्ष्म रूपमा एकदम चाहिँ डिजिटल्ली अब छलेर एकदम गोप्य रूपमा गऱ्यो भनेदेखि भन्न सकिँदैन होइन। तर यिनले अब चाहिँ पहिला जस्तो खुलम खुला भ्रष्टाचार गर्नलाई त्यति सम्भव छैन।
अब सरलाई अर्को प्रश्न छ, यो अहिले त्यो 100 दिनको हनिमुन मनाउँदै गर्दा राजसभाको पार्टी सभापति र अहिले पार्टी सरकार प्रमुख जुन बालेन सरकार बिच टकराव छ, अलि जनतामा निराश छाएको छ, यसलाई के भन्न चाहन्छ तपाईँ आफ्नो दृष्टिकोण राख्नु?
होइन, यो हामीले सभापतिज्यूको कुरा सुनिरहेका छौँ। उहाँहरूले हिजो जसरी मिलन गर्नुभयो, उहाँले लामो समय एउटा चाहिँ गृह कार्य गरेर हामी कसरी जाने, अब जनतालाई कसरी हामीले चाहिँ समृद्धितर्फ लाने, यो देशलाई कसरी डोर्याउने भन्ने विषयमा बालेन शाह त्यसै रवि लामिछाने बिच लामो संवाद भएर उहाँले आफ्नो तर्फबाट चाहिँ आफ्नो कार्य भूमिकाहरू चाहिँ आफ्नो यो यो गर्ने भनेर चाहिँ उहाँले तोकिसकेको छ। प्रष्ट रूपमा चाहिँ प्रथम महाधिवेशनमा रवि लामिछानेले पनि भनिसक्नु भएको छ, म जताबाट बल फुकिए पनि मेरो गोडामा आएको बललाई चाहिँ म बालेन शाहसम्म पास गर्छु भन्नुको एउटा तपाईँ कुटनीतिको एउटा शब्दहरू हेर्नुहोस् न।
हजुर
र उहाँले विभिन्न कालखण्डमा विभिन्न अभिव्यक्तिहरू दिँदाखेरि उहाँले भन्नुभएका कुराहरूले गर्दाखेरि उहाँहरू बिचमा चाहिँ यसरी फाटै आउँछ जस्तो अहिलेको घडीमा चाहिँ उहाँहरू चाहिँ फुट भएर चाहिँ उहाँहरूभित्र अन्दर द्वन्द्व छ जस्तो हामीलाई लाग्दैन। तर आम यो नेपालभित्र भएका विभिन्न दलसँग सम्बन्धित खालका पत्रकारहरू, त्यस्तै अब हिजो दलले नियुक्ति गरेका विभिन्न माध्यमहरूले चाहिँ विभिन्न कुराहरू चाहिँ यो भाइरल गरेका हुन्, आम मानिसहरूले चाहिँ हल्ला फिजाएको हुन् जस्तो लाग्छ। तर यो फुट्न पनि हुँदैन, यो फुटेर उहाँहरूलाई कल्याण पनि छैन।
हजुर
र यो फुट्यो भनेदेखि राजसभा यसरी फुट्यो, उहाँहरू बिचमा द्वन्द्व सिर्जना भयो, भोलि बालेन शाहलाई हटाएर चाहिँ फेरि प्रधानमन्त्री रवि लामिछाने बन्ने खालको जस्तो वातावरण भयो भनेदेखि यो देश फेरि दुर्घटनामा जानेछ। र आम हामी नेपालीले पनि यो हुन दिनुहुन्न र उहाँहरूले पनि यो कार्य चाहिँ गर्दै गर्नुहुन्न होला भन्ने चाहिँ मलाई पूर्ण रूपमा विश्वास छ। र 5 वर्ष बालेनले देश सम्हाल्ने होइन, प्रधानमन्त्री गर्ने, र 5 वर्ष रवि लामिछानेले पार्टी सम्हाल्ने र उहाँहरू चाहिँ मिलेर उहाँहरूमा आबद्ध विभिन्न नेताहरूले पनि अब यो पार्टीलाई चाहिँ एकबद्ध तरिकाले चाहिँ अगाडि लानै पर्छ।
हजुर
यो किन भन्दा आजको आवश्यकता पनि हो र देशका आम नागरिकले भोट हालेका छन्, आशा अपेक्षा गरेका छन् होइन, भरोसा गरेका छन् उहाँहरूलाई, उहाँहरूले यो भरोसा तोड्नुहुन्न भन्ने मलाई लाग्छ।
हजुर। अब सरलाई अर्को प्रश्न छ, अहिले राजसभा पार्टी राजसभा सरकारले चाहिँ अहिले अब संविधान संशोधन गर्ने कुरा लिएर छ, यो विपक्षीहरूसँग त सहयोग बिना अगाडि बढ्न राजसभा एक्लै सक्छ, राजसभा सरकार राजसभा पार्टी सक्ला त? यो
होइन, यो कानुनका हिसाबमा त म त कानुन विज्ञ होइन, म एउटा सर्वसाधारण मान्छे हो। तपाईँले अब यो प्रश्न मलाई सोधिरहँदाखेरि मैले यसको जवाफ दिन त्यति अब मिल्दैन होला, तैपनि यो देशमा भएको कानुन हामी एउटा आम नागरिकले, सचेत नागरिकले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आफ्नो मनमा लागेको कुरा त भन्न पाउनु पर्यो। र यहाँ भएका कानुनहरूमा केही त्रुटिहरू छन्, केही चाहिँ हिजोका आफ्ना दलहरूले आफू अनुकूल आफूहरू बस्नको निमित्त गरिएका विभिन्न खाले बुँदाहरू, विभिन्न संविधानका धाराहरू चाहिँ अब त्यो त्रुटिपूर्ण धाराहरूलाई चेन्ज गर्ने भनिएको छ। त्यो अब हामीले सरस्वती हेर्दाखेरि कतिपय कुराहरू उहाँहरूले हिजो आफ्नो पक्षमा र आफूलाई अनुकूल हुने गरी बनाएका कानुनहरू छ भने त्यो संशोधन हुनै पर्दछ। अहिले दुई तिहाईको सरकार छ, उहाँले चाह्यो भनेदेखि जुन त्रुटि भएका संविधानका विभिन्न बुँदाहरू, विभिन्न धारा उपदफाहरूलाई चाहिँ चेन्ज गरेर, परिवर्तन गरेर देश र जनताको हितको लागि संविधानका केही कुराहरूलाई चेन्ज गर्नुपर्छ र चेन्ज गर्नलाई उहाँहरूले कसैले रोक्नु पनि हुन्न। चाहिँदो कुरा गर्न खोजेको छ भनेदेखि संविधान चेन्ज गर्ने कुरामा अन्य दलहरू पनि सहयोग गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ।
हजुर। अब सरलाई अन्त्यमा अर्को एउटा प्रश्न छ। अन्त्यमा पहिलाका पुरानो दलहरूले देश र जनताको सुख समयतिर अगाडि बढाउन सकेनन्, खालि कुरा मात्रै गर्ने, काम एक सुख पनि नगर्ने, व्यापक चरम भ्रष्टाचार गर्ने। अब त्यसैले सुख समयतिर अगाडि बढ्नको लागि राजसभा पार्टीलाई चाहिँ अहिले देशैभरिबाट त बहुमत सरकार दिएको छ, पार्टी चलाउने म्यान्डेट दिएको छ। यदि 5 वर्षभित्रमा त्यो आफूले बोलेका कुराहरूबाट पुरा भएन भने के गर्लान् जनताले? हाम्रा दर्शकवृन्दबाट।
जनताले त 5 वर्ष होइन के हजुर, 5 वर्ष होइन, जनताले त 1-2 वर्ष, 3 वर्ष, 5 वर्षभित्र त यो देशको एउटा एक खालको यो देशले नयाँ ट्र्याकमा आफ्नो बाटो तय गर्छ भन्ने मलाई विश्वास छ होइन। किन भन्दाखेरि हिजो गर्दै नगर्ने, गफै मात्र गर्ने, कार्यान्वयन नहुने, काम नहुने, फिल्डमा कामै नहुने, कामै नगर्ने खालका ती भनौँ न विभिन्न खालका कर्मचारीहरू, विभिन्न खाले चाहिँ यो अब ठेक्कापट्टाका चाहिँ मालिकहरूले चाहिँ कामै नगरेर चाहिँ वर्षौँसम्म अलपत्र पार्ने त्यस्ता खालका कार्यहरू हुन्थे। त्यस्ता खालका कार्यहरू अब गर्न छुट छैन। अहिले देखिरहनु भएको छ निर्माण व्यवसायसँग सम्बन्धित कयौँ मानिसहरूलाई चाहिँ काम तुरुन्तै हुनु पर्यो, एक्सन ओरिएन्टेड हिसाबले चाहिँ सरकारले चाहिँ दबाब दिइरहेको छ। काम भनेको तुरुन्तै हुनु पर्यो, जनताका कामलाई विभिन्न बाटोघाटो विभिन्न कामहरूलाई चाहिँ यसरी अल्झाएर राख्न मिल्दैन भनिरहेको छ होइन। यो सरकार एक्सन ओरिएन्टेड जसरी अहिले गृहमन्त्री सुदन गुरुङ फिल्डमा आफै जानुहुन्छ, त्यसलाई चाहिँ विभिन्न एक्सन गरियो, विभिन्न अब स्टन्टहरू गरियो भनेका छ। यी स्टन्ट होइनन्, वास्तविक जनताहरू सामु गएर जनताको प्रत्यक्ष चाहिँ समस्याहरूलाई हेर्नु, विभिन्न भएका समस्याहरूलाई आफ्नै आँखाले हेर्नु जस्तो काठमाडौँमा बसेर सुन्नु होइन। त्यसैले गर्दाखेरि उहाँहरू सुन्ने होइन, अब सुन्ने होइन, उहाँ देख्ने र हेर्ने काम तुरन्त गर्नुपर्छ भन्ने तर्फ लाग्नु भएको छ। सबैले त्यसरी एक्सन ओरिएन्टेड भएर हर मन्त्रालयले आफ्नो तह तब्काका कामहरू गऱ्यो भनेदेखि देश बन्नलाई 5 वर्षमा तपाईँ एउटा खाका आउँछ, अर्को 5-10 वर्षमा तपाईँ हाम्रो देश आफै प्राकृतिक हिसाबले सुन्दर देशलाई त्यति धेरै ठुलो यताउता गरिराख्नु पर्दैन होइन। यी बाटाघाटा पुल पुलेसा होइन, स्वास्थ्य चौकीहरू विभिन्न ठाउँमा भएका दुर्गममा भएका त्यो झोलुङ्गे पुलहरूलाई अलिक पक्के पुलहरू बनाएर विभिन्न गाउँहरूमा चाहिँ शिक्षा स्वास्थ्यका पूर्वाधारहरू पुर्याएर विभिन्न त्यहाँ उत्पादन हुने चिजहरूलाई चाहिँ काठमाडौँसँग सहरसँग चाहिँ ट्रान्सपोर्ट हुने चाहिँ व्यवस्था मिलायो भने यो देश बन्न धेरै बेर लाग्दैन। हामीले आशा गरौँ यो सरकारले गर्नेछ भन्ने आशामा म छु। म एउटा आम नागरिकको हैसियतले अहिले तपाईँसँग बोलिरहेको छु। म कुनै ठुलो विज्ञ, कुनै ठुलो राजनीतिक विश्लेषक पनि होइन। म एउटा आम नागरिक हिसाबले आफ्नो एउटा धारणा प्रस्तुत गरेँ। यहाँले मलाई धारणा राख्न दिनुभयो, त्यस कारणले यहाँ कबिलास खबरका सञ्चालकज्यूलाई मेरो धेरै धेरै हार्दिक धन्यवाद छ। तपाईँको आगामी दिनमा यसरी अगाडि बढ्नुहोस्। नमस्कार।
हजुर, सरले पनि आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएको समसामयिक विषयमा आगामी दिनमा सरसँग कुराकानी गर्नुहुन्छ भन्दै नुवाकोट श्यामजी बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।